नक्कली घरमा आयो कि आएन? घरमा छ कि छैन त्यो नक्कली? साला आज यसको म टाउको फुटाइदिन्छु, म यसको टाउको म खप्पै पारेर म गिदी निकालिदिन्छु।
के भयो, के भयो, किन कराएको?
त्यो नक्कली 3 दिनदेखिको कहाँ गएको थियो?
अहिले आएर भित्र बसेछ।
अन्त कहाँ गएको थियो अरे? हामीलाई केही भन्दैन त, कहाँ जान्छ के गर्छ? बेलुका भएपछि फुत्तै निक्लेर जान्छ, एकैचोटि 3 दिन 4 दिनमा आउँछ। साला बिग्रेको तेरो, त्यसलाई मैले के कुरोमा कमी राखेको छ? बाहिर निक्लिन्छस् कि तेरो भित्रै आएर ढुकढुकाइदिउँ? साला चर्बी लागेको, एकै ठाउँमा बसेर यसको खाएर पुरा पोसो लागेको छ। यसलाई ल्याएर घर उज्यालो हुन्छ भनेको जहिले पनि बेलुका भएपछि झाप चाहिँ पति निभाएर कहाँ मर्छ मर्छ साला नकचरी साला फ्याली तेरो म गिदी निकाल्छु। होइन, यसलाई नमारी भएको छैन।
नहिर्काउनु, नहिर्काउनु, भयो भयो भयो, अहिले आएको छ, भाग्छ अहिले।
किन नहिर्काउनु? किन भएको छ यो? यो कहाँ गएको थियो अरे 3 दिनसम्म? 3 दिन 3 दिन हराउँछ, घरि 1 महिना हराउँछ, कहाँ जान्छ यो? यसको आज म गिदी निकाल्छु। छोड त्यहाँ, छोड छोड छोड, मारिदिन्छु म। ए यहाँ लुकेर बसेछस्? कहाँ गएको थिइस्? न घरको मान्छेलाई भनेर जान्छस् न मलाई भन्छस्। तेरो बेहोरा सकिएको? यो तेरो यो डल्ली छोरी हेर त, डल्ली छोरी, यो डल्ली छोरी हेर त, यो डल्ली छोरी हेर। तँ गएपछि यसले भातै पकाउनु सक्दिनँ भन्छ, भातै पकाउनु मान्दैन। भोक भोकै मार्नु आँटिसक्यो, 3-4 दिन भइसक्यो भोक भोकै बसेको। अस्ति ल भात पका भनेर चामल र पानी लगाएर राखेको, 3 दिनसम्म भात काँचै थियो। साला नकचरी, तैँले गर्दा मेरो कस्तो बिजोग भएको छ थाहा छ? तँलाई के कुरामा कमी राखेको थिएँ भन् त? जहिले पनि तँ बेलुका भएपछि सुइत्त हराउँछ, एकैचोटि बिहान आउँछस्। तेरो गिदी निकालिदेऊ। तँ यस घिजिया त निकै फ्याली भएको छस् त। कसैले भनेर जाँदैनस् त, कहाँ जान्छस् एक एक हप्ता? तँलाई के कुरामा कमी राखेको थिएँ मैले? अन्त यो तेरो यो माइली छोरी हेर, उषा, उषा त्यसलाई हेर। तैँले सधैँ घुमाउनु लान्थ्यो, यसलाई घुमाउँथ्यो, घुमाउनु लगेन भनेर वाट्ठा परेर बसिरहेको छ। यसको दिदी उहाँ झुन्डिएर मर्छु भनेर उहाँ सिलिङमा झुन्डिरहेको छ, बुझिस्? साला जन्म दिएर कर्म दिनु नजान्ने, एकै ठाउँमा बसेर खाएकोले गर्दा क्या निकै चर्बी लागेको छ। तल्लो घरबाट बहिनीले साबुन माग्नु आउँदाखेरि तेरो तल चिसो हातले छोएको मात्रै थियो अरे, आँगनमा पुऱ्याइसक्यो त तैँले धक्का हानेर झट्काएर। तैँले मलाई पनि चिन्दैनस्, कहिले कहिले तल कोट्याउँदाखेरि तैँले मलाई पनि हिर्काउँछ, झट्काएर आँगनमा पुऱ्याउँछ। अस्ति पनि पछारे 3 दिन 4 दिनसम्म मेरो खुट्टा हात खुट्टा मेरो निधाएर बस्यो। तँ कहाँ जान्छस्? तँलाई क्या मैले बाहिर आँगनमा राखेको छ भन् त? आँगनमा राखेको छ, तँलाई घरभित्र राखेको छ। अलिकति पानी पर्नु हुँदैन, अलिकति हावा चल्नु हुँदैन, साला सुइत्तै हिँड्छ, बेलुका भएपछि भाग्छ। तैँले खाएको बिल तिरेन भने यत्रो यत्रो पहेँलो हेलमेट लगाएर तेरो माइती खेलाउँछ त। बिजुली बहिनी पाल्नु सकेन अरे, हामी लान्छ भन्छ, उखलेर लानु खोज्छ तँलाई। के खोजेको? बिग्रेको साला फ्याले डकचरी एकै दाउरामा फुटाइदिन्छौ। अबदेखिको चाहिँ नि घर छोडेर गएछस्, बेलुका आउँदाखेरि घर अँधेरो देखेछ भने तँलाई यहाँ दिएर गिदी निकालिदिन्छु म तेरो, बुझिस्? कमसेकम यो तेरो यो काखको नानीलाई त यो याद गर। तैँले तातो पार्थ्यो नयाँ लुगामा यसो गरेर लै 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 गरेर फकाउँथ्यो, तातो भएर सुत्थ्यो। तँ बाइफले घर छोडेर गइकन यो पनि चिसो भएर आफै पुच्छरमा बेरेर मर्न आँटेको छ, बुझिस्? यो तेरो छोरा यो बलबहादुर हेर, यो बलबहादुर, यो बलबहादुरको बानी बिग्रेको छ। केटीहरू देख्ने बित्तिकै आँखा टुइक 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 गर्छ। तँलाई आफ्नो नानीहरू बिग्रेको मनपर्छ? यो भान्टाङ भुन्टुङ त नभएर सबै बिग्रिने बेला भइसक्यो, बिग्रिसक्यो। मैले कसरी सम्हाल्नु भन् त? साला जन्माउने बेलामा दुईजना भएर जन्माए, अहिले सबै मेरो टाउकोमा भ्याएर एकै खेपमा तेरो म मुन्टो सुन्टो भाजिदिन्छु म तँलाई नकचरी। जहिले पनि घरमा आउनु घर अँधेरो, जहिले पनि घरमा आउनु घर अँधेरो। जाने बेलामा त कमसेकम भनेर जान, फेरि कहाँ जान्छ जान्छ, बेलुका जान्छ, एकैचोटि 3 दिन 4 दिनमा आउँछ। पञ्चायत राखेर तँलाई म निकालिदिन्छु घरबाट, बुझिस्? तर माइती खाल पनि आओस् कि जोसुकै आओस्, तेरो गिदी निकालिदिन्छु। दाँत देखाउँछस्? दाँत देखाउँछस्? यहाँ बसेर साला हरियो लिपस्टिक लगाएर हेर्छस्? तेरो म एकै खेपमा थोप्रा फुटाइदिन्छु। साला तँलाई मान्छे चिनेकै छैन तैँले। अबदेखिको गइस् भने देऊ है, तँलाई दाउराले देऊ।
भयो भयो भयो, जाँदिनँ भन्दैछ त उसले, बुझ्यो होला उसले।
होइन होइन, जान्छ यो फेरि जान्छ, यो फेरि जान्छ, यो बेलुका जहिले पनि हराउँछ।
भयो।
नगर है, बुझाइदे तेरो यो आन्टीलाई राम्रोसँगले, नभए म मारिदिन्छु नि म यो रिस उठेको झोकमा सालाहरूको। एक दिनको होइन, दुई दिनको होइन, सधैँ सधैँ घरबाट निक्लेर हिँड्छ। छोड त्यहाँ मलाई, छोड, गएको।